Takshashila brought to you by
Nepal वायु सेवा निगम, राष्ट्रिय ध्वजवाहक।
नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सम्बन्धको विकास त्यति बेला सम्भव हुन्छ जब हरेक आफ्नो र आफन्तहरूसँग निर्धक्क अनि खुलेर कुरा हुन्छ, चाहे त्यस्तो कुरा व्यक्तिगत होस् या व्यावसायिक हो। नेपाल टेलिकमको सर्र चल्ने वाइफाई, खर्र जाने बल्क एसएमएस, हुरहुरी चल्ने 4G internet, सलल जोडिने ती सियुजी नेटवर्क अनि आहा कति रमाइलो एनटिटिभी। बाँकी त सब मनको कुरा न हो।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ हृदयेश त्रिपाठीसँग। जनता प्रगतिशील पार्टी, त्यसलाई उहाँले नेतृत्व गरिराख्नु भएको छ। र व्यक्तिगत रूपमा कुरा गर्ने हो भनेदेखि चाहिँ अघिल्लो चुनावदेखि नै भनौँ, अघिल्लो मङ्सिरदेखि नै अहिलेसम्म पनि चुनाव त उहाँ हार्नुभयो, त्यसपछि चाहिँ नि जिल्लामा बढी केन्द्रित भएको देखिन्छ। तराईका ती जिल्लाहरूमा पूर्वदेखि पश्चिमसम्म नवलपरासीलाई केन्द्रित गरेर बडा हिँडिराखेको, बिजिराखेको, सानो सानो कुराहरूमा पनि संलग्न भइराखेको त्यो बडा अनौठो खालको दृश्य देखिराखेको छु म। आजको अङ्कमा त्यो भुइँ तहमा गएर आम मानिसहरूसँग संवाद गर्दाखेरि उनीहरूले निर्धक्क भएर के भन्दा रहेछन् त्यो हामी चर्चा गर्नेछौँ। राष्ट्रिय राजनीतिको कुरा गर्ने हो भने अहिलेको राजनीतिक प्रणालीले निकास दिन सकेन भन्ने एउटा आम भाष्य निर्माण हुन थालेको छ। त्यो कति सत्य हो त्यसमा पनि हामी चर्चा गर्नेछौँ। राजनीतिक प्रणालीप्रतिको वितृष्णा हो कि नेताहरूप्रतिको वितृष्णा हो, यो ठुलो प्रश्न रहेको छ। सरकारको बारेमा पनि ठुलै प्रश्न रहिराखेको छ। कङ्ग्रेसकै एउटा तबकाले यो सरकार विस्थापन गर्नुपर्छ भनेर स्वयं डाक्टर शेखर कोइरालाले बोलेको स्थिति रहेको छ। त्यसैले आजको अङ्कमा हामी भुइँतहको मानिसको कुरा, सत्ता सञ्चालन गरिरहेका राजनीतिक दलहरूको कुरा र राजनीतिक प्रणालीले कोल्टो फेर्दैछ भनेर आशा गरिरहेका, त्यसै गरी व्याख्या विश्लेषण र तर्क गरिरहेका मानिसहरूको कुरा आज हामी गर्नेछौँ। वास्तवमै नेपाल कोल्टो फेर्ने अथवा कोर्स करेक्सन भन्छन्, त्यो बाटोमा गइराखेको छ त, त्यो हाम्रो आजको चर्चाको विषय रहनेछ। तपाईँलाई स्वागत छ।
धन्यवाद।
आजकल चाहिँ तपाईँ धेरैजसो चाहिँ तराईमा अथवा जिल्लामै बढी केन्द्रित भइराखेको, भेटघाट भइराखेको, त्यस्तरी जाँदाखेरि चाहिँ मान्छेहरू के भन्छन् भने नेताहरू प्राय अर्काको कुरा सुन्दैनन्, आफू मजाले भाषण गर्छन्, हिँडिहाल्छन् भनेर। तपाईँको अनुभव सुनौँ न, तपाईँ पब्लिकको कुरा सुन्न जानुभयो कि भाषण सुनाउन अथवा चाहिँ नि सङ्गठन गरिहालौँ यही मौकामा भनेर?
एकदम सही प्रश्न यहाँले सोध्नुभयो। वास्तवमा मैले पब्लिक ओपिनियन अहिले जनमत कुन प्रकारले निर्माण भइरहेको छ र के असर छ त अहिलेको वर्तमान अवस्थामा, मैले दुई चारवटा चाहिँ अब बुँदागत रूपले भनौँ। एउटा कुरा के छ भने कुनै न कुनै कोणबाट वर्तमान संविधानमाथि प्रहार भइरहेको छ, नाम जेसुकै होस्। नाम चाहिँ कसैले सङ्घीयतामाथि प्रहार गरेपछि पुगिहाल्छ भन्ने, कसैलाई चाहिँ धर्मनिरपेक्षता, कसैलाई गणतन्त्र लगायतको कुराहरूमध्ये, तर समग्रमा त्यो के हो भने त्यो संविधानमाथि नै प्रहार हो। त्यसमा चाहिँ हामी अलिकति पनि भ्रमित हुनु भएन।
कसैले हाँगा काट्या होला नि, कसैले चाहिँ
लाग्यो होला त्यो। अब सङ्घीयताको विरोध गर्दाखेरि एक थरी अब संविधान जारी गर्ने व्यक्तिहरू नै खुसी भयो होलान्, होइन? तर त्यो होइन, संविधानमाथि नै को प्रहार हो, त्यो एउटा कुरा मैले बुझिरहेको छु। दोस्रो एउटा भाष्य निर्माण के भयो भने पार्टीहरूले, दलहरूले, नेताहरूले केही गर्नै सकेनन्। एक त हामीले तुलनात्मक चाहिँ कहिले पनि प्रगति हामीले पस्किनै सकेनौँ। बाटाघाटाको विकास कति भयो, ब्याङ्कहरूको विकास कति भयो, अथवा चाहिँ निजी क्षेत्रको विकास कति भयो, उद्योग धन्दा कति आए, ऊ बेचिएका उद्योग धन्दाको चर्चा हुन्छ, निर्माण भएको उद्योग धन्दाको चर्चा हुँदैन। यो हाम्रो चाहिँ यो भाषा जुन निर्माण भइरहेछ त्यसले पनि एउटा चाहिँ जनमतमा एउटा असर गरिरहेछ पब्लिक ओपिनियन निर्माण गर्न। अर्को के छ भने स्थानीय तहमा सम्पूर्ण पैसा जाने र स्थानीय तहले सही ढङ्गले काम गर्न नसकेको कुराले र करहरू बढाउने भएको हुनाले जनताको प्रत्यक्ष चाहिँ स्थानीय तहसँगको जुन सम्बन्ध या ठोकिन पुग्छ, त्यसले गर्दा पनि एउटा ओपिनियन बन्ने रहेछ त्यहाँ चाहिँ। रमाइलो कुरा के छ भने संविधानमाथि प्रहार हुँदाखेरि पनि संविधान जारी जसले गरे तिनले स्वामित्व लिन अझ पनि तयार छन्, ती पनि रमाइरहेछन् त्यसैमा।
मग्न छन्।
मानौँ कि अरूको गल्ती हो, उनको गल्ती होइन भन्ने ढङ्गको चाहिँ। त्यसकारण नेताहरूमा चाहिँ अहिले जुन किसिमको मनोविज्ञान छ, आफूले निर्णय गरेपछि मानिहाल्छन्, उनका निर्णय उनका कार्यकर्ताले मान्छन्, जनताले मान्दैनन्। म फेरि अन्डरलाइन गरेर भन्छु, कुनै पनि पार्टीका नेताको भनौँ न निर्देशन अथवा चाहिँ विचार तिनका कार्यकर्तासम्मले सुन्छन्, बुझ्छन्, मान्छन् पनि, आम जनताले मान्ने अवस्था चाहिँ छैन। यो समग्रमा जुन अहिले परिस्थिति सिर्जना भइरहेको छ, यसमा चाहिँ मलाई के लाग्छ भने प्रणालीप्रति यसलाई फैलाउन खोजिया छ, प्रणाली दोषपूर्ण छ भनेर। तर यथार्थमा के भने सरकारको कार्यशैली, राजनीतिक दलहरूको चाहिँ कार्यशैली यसका लागि जिम्मेवार छन्।
यसमा चाहिँ जस्तै तपाईँले आम भुइँ तहको मान्छेसँग जस्तै संवाद गरिराख्नु भएको छ नि, कति कुरा आफ्नो भन्नु होला, कति कुरा उनीहरूका सुन्नु होला।
हो, ठिक हो।
उनीहरूको कुरा सुन्दाखेरि चाहिँ यो जुन काठमाडौँमा जुन एउटा भाष्य निर्माण भएको छ नि, यो प्रणालीले केही पनि निकास दिन सकेन, यो प्रणालीबाट कुनै परिणाम पनि आउँदैन। अनि अघि तपाईँले भनेको कुनै पनि एङ्गलबाट हानिराखेका छन् त कहाँ भन्दाखेरि संविधानमाथि नै हानिराखेका छन् भनेर
यसको सुरुवाती बिन्दु के भने संविधान जारी गर्दाखेरि नै कतिपयलाई यो संविधान जारी गर्ने शक्तिहरूमा पनि कसैलाई केही मन परेको थिएन, कसैले केही मन परेको थिएन, बाध्यात्मक रूपले जारी गरे। अहिले आएर के छ बुझ्छन् भने बरु हामीलाई मन नपरेको विषय कसैले हटाइदिए हुन्थ्यो भन्ने राजनीतिक दलकै पनि त्यो चाहिँ छ। यसले गर्दाखेरि के छ भने कसैले यसलाई डिफेन्ड गर्ने भनेर संविधान लावारिस भएर गइरहेछ। कोही यसको चाहिँ स्वामित्व नलिएपछि त यो त फ्री स्टाइल कुस्ती जस्तो जसले जहाँ पायो कसले कानी मोट्या छ, कसैले मुक्का हानेको छ, कसैले दाँतले टोकेको छ, सबैलाई फ्री भइरहेछ। यसलाई डिफेन्ड गर्ने कुनै शक्ति भइदिएन। जसले जारी गर्यो ऊ पनि हताश भएर बसिरहेछ, त्यसलाई डिफेन्ड गर्नै तयार छैन। त्यसलाई यसका चाहिँ पक्षहरूलाई कसरी गर्ने, आफूले जारी गर्दाखेरि त जन्माउनेहरूले त कमसेकम यसलाई हुर्काउनसम्म त समय दिनुपर्ने हो नि त, त्यो पनि छैन। त्यसले गर्दा पनि के छ भने अन्यलको अवस्था सिर्जना हुन्छ। त्यसमा धेरै कुराहरू अरू पनि जोडिएर आउँछन्। यसका विफलताहरू लिएनन् लिएनन् लिएनन्,
भनेको जारी गर्नेहरूले पनि यसको ओनरसिप लिइराखेका छैन। हिजो जसले यसलाई चाहिँ नि असहमति प्रकट गरेको थिए उनीहरू त लिने कुरै भएन, उनीहरू त झन् खुसी हुने भए कुरा।
यति छँदै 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 उनी त असहमति थियो हो। त्यसले गर्दाखेरि
आम मान्छेको भनाइ चाहिँ के रहेछ? उनीहरू यो संविधानलाई बाधक देखिराखेका छन् अथवा यी राजनीतिक पार्टीहरूलाई, नेताहरूलाई अथवा यो प्रणालीलाई अथवा होइन ठिकै छ भनिराखेका छन्?
अब मैले केही प्रदेशको राजधानीहरूमा केन्द्रहरूमा म पुगेँ र त्यहाँ कुरा गर्दाखेरि के छ भने प्रदेश चाहिँ अधिकारविहीन छ, साधन स्रोतविहीन छ, गाली चाहिँ बढी खाइरहेछ। स्थानीय तहमा सम्पूर्ण साधन स्रोत गएको छ, अत्यधिक अधिकार गएको छ, बदमासी त्यहाँ भइरहेछ। अब कस्तो विडम्बना। त्यसकारण अहिलेको संहिता भनेको प्रकाशजी यो विकृत संहिता हो। यो संहिताको जुन शाश्वत संविधान जुन सिद्धान्त छ त्यो अनुकूलको संहिता होइन। यो संहितामा अक्सर केन्द्र र प्रदेशको बीचमा अधिकारको र साधन स्रोतको बाँडफाँड हुन्छ। तर हामी कहाँ उल्टो भयो के भने स्थानीय तहलाई बलियो बनाइयो, प्रदेशलाई कमजोर बनाइयो, अनि प्रदेश गाली खाइरहेछ फेरि। त्यसले गर्दाखेरि संहितामाथि जुन आक्रमण भइरहेछ या आलोचना भइरहेछ त्यो विकृत संहितामाथि आलोचना भइरहेछ। सही संहिता त हामी ल्याएकै छैनौँ, कहाँबाट आलोचना हुने त्यसको?
र यो आलोचनाले चाहिँ के भइराखेको छ भने बरु यो खारेज गरिदिए हुन्छ, प्रदेश खारेज गरिदिए हुन्छ भन्ने तहसम्म।
होइन, यो विकृत अहिलेको संहिता चाहिँ रहे पनि नरहे पनि त्योभन्दा पनि म जस्तो म भन्छु, स्थानीय कसैले यो हेरिरहेको छैन, विचार पनि गरिरहेको छैन। स्थानीय तहको काम क्रियाकलापले गर्दाखेरि प्राथमिक स्वास्थ्य, माध्यमिक शिक्षा ध्वस्त हुँदै गइरहेको छ। कि त्यसमा खुबी पनि छैन, स्थानीय तहमा क्षमता पनि छैन, त्यसको प्राथमिकता पनि होइन। ऊ प्राथमिकता त के छ भने ठेक्का पट्टा तालिम यस्तोमा चाहिँ उसले चाहिँ बढी आफूले जोडिरहेको छ, जहाँबाट उसले पैसा। फेरि स्थानीय तहको चाहिँ बेरुजुहरू, मैले त अब विशेष गरी म महालेखा परीक्षकको वार्षिक प्रतिवेदन हेर्छु, स्थानीय तहको बेरुजु, आर्थिक अनियमितता, भ्रष्टाचार प्रत्येक वर्ष बढ्दै गइरहेको देख्छु म। जहाँ गाली गर्नुपर्ने त्यो गाली खाइरहेको छैन। यो एउटा चाहिँ निर्जीव चाहिँ एउटा निराकार बिचरा बिचरा प्रदेश, बिचरा प्रदेशलाई सबैले हानिरहेछन्, त्यसलाई खारिज गरिदिउँ भनेर।
त्यो चाहिँ थप्पड खाइरहेछ र खारेज गरिदिउँ भनिरहेछन्। अब
अब कुरो के हो, ठिकै छ प्रदेश यो वास्तवमा राज्यको पुनर्संरचना हामीले गरेनौँ, हामीले भौगोलिक पुनर्संरचना गऱ्यौँ र अहिले त्यो भौगोलिक पुनर्संरचनाको उपज मात्रै यो प्रदेश भनेको।
अहिले त के सुन्दैछु म भने त्यो प्रदेशलाई जोडेर के भनिँदैछ भने एउटा राजा थिए, सयौँ राजा हामी पालेर बसिराखेका छौँ, यी राजै राजा किन राख्ने भनेर,
प्रकाशजी एउटा कुरा भनौँ, हामी हाम्रो समाजको एउटा भाष्य म अस्ति उदाहरण म दिन्छु। म एक ठाउँमा एकजना मान्छेलाई खोज्न जाँदा 13-14 जना मान्छेले तास खेलिराख्नु भएको थियो, रमाइराख्नु भएको थियो। मैले सोधेँ फलानु कहाँ हुनुहुन्छ भन्दाखेरि एहे नेताजी ल ल ल देश बचाउनु पर्यो भनेर भन्नुभयो। मैले देश बचाउन म पनि तास खेल्नु पर्यो। तपाईँहरू देश बचाउनलाई जुन धन्दा गरिराख्नु भएको छ, काम गरिराख्नु भएको छ, म पनि आएर काम गर्नु पर्यो। यो एउटा तकिया कलाम भन्छ कि यसलाई, थेगो, सबैले थेगो भएको छ। देश डुब्यो, देश बर्बाद भयो, यो बचाउनु पर्यो, समाप्त भयो भन्ने एउटा थेगो। आफू के, आफ्नो अवस्था के छ? जुन जनसङ्ख्या अहिले विदेशमा गएर बसिरहेछ, म खाडी देशको कुरा गर्दिनँ, खाडी देशमा वास्तवमा जीविकोपार्जन गर्ने समूह र जमात मात्रै जान्छ र त्यो फर्किन्छ, उसले पैसा पनि पठाइरहेछ, आफ्नो परिश्रम गरिरहेछ, पसिना बगाइरहेछ।
र त्यो फर्किन्छ नि हो।
तर जुन सौखियाहरू छन् नि मिडल क्लासका, मध्यमवर्गीय नेपालका, विशेष गरी सहरी मध्यमवर्गीय, ती जुन गइरहेका छन् त्यो चाहिँ फर्किने हिसाबले होइन, त्यहाँ गएर त्यहाँ चाहिँ रमाउने, त्यहीँ बस्ने अहिले धेरै भइसक्यो। अहिले त सोध्ने भयो कि तपाईँको पहिले पहिले मान्छेले सोध्थे तराईमा पहाडघर कहाँ हो, या पहाडमा सोध्थे तराई कहाँ हो तपाईँको जग्गा सग्गा। अहिले त सोध्नुपर्ने भएको छ तपाईँ कहाँ घर कहाँ हो, अमेरिकामा हो कि अस्ट्रेलिया हो कि क्यानाडा हो भन्ने एउटा मनोविज्ञान चाहिँ बनाएको छ। मैले भन्न खोजेँ अब त्यसको सोसल, मैले सामाजिक मनोविज्ञानमा अलिकति गहिरो विचार गरौँ त तिनमा देशभक्ति छ त? राष्ट्रवादको उल्टा नारा दिने, धन्दा चाहिँ यस्तो गर्ने, मैले यो समग्रतामा के भइरहेछ त?
तर उनीहरू त लेखिराखेका छन् नि होइन, नेताहरूले बिगारे, देश डुबाउने आँटे, बिग्रियो, भत्क्यो, नासियो भनेर होइन।
अब एउटा उदाहरण म दिन्छु, म एउटा सानो, अनि त्यो के होइन, त्यो बहाना हो, त्यो केही होइन।
सबैभन्दा बढी चिन्ता त तपाईँ अहिले नेपालबाट विदेश गएका ती युवा युवतीहरूको छ नि।
यहाँ चाहिँ हाम्रो चाहिँ यहीँका हामी पनि यहीँ पढेर त सबै हुर्क्या नै हो, सबै उनीको बाबुहरू यहीँ पढेर हुर्क्या छन्। कर्मचारीहरूकै विषयमा भन्यो भने उच्च स्तरीय कर्मचारीहरूको हरेक करिब करिब परिवार बिरलै होला बाँकी होइन भने कसै न कसैको परिवारका सदस्यहरू विदेशमा छन्, ग्रिन कार्ड लिएका छन्, यो गरेका छन्, ती पनि पर्खिरहेछन् कि कहिले रिटायर भएर भागौँ भनेर। यो मनोविज्ञान बन्नु भन्ने कुरो राम्रो हो। जस्तो एउटा उदाहरण दिन्छु म, अस्ति रसियन फौजमा केही गए, लुकेर गए, अनि तिनका पीडाको कुरा चाहिँ गर्दै थिए कि मसँग। मैले भने ती मूर्खहरू गए किन? त्यो लड्नलाई, रसिया युक्रेन युद्धमा लड्नलाई गए, भाडाको टट्टु भएर गए, भाडाको सैनिक भएर गए, राज्यको त्यसमा के दोष छ, लुकेर गए। अनि अब उनको पीडालाई गएर राज्यमाथि प्रहार हुने यो पनि तरिका हो।
अब उनीहरू रोइरहेछन् कि म बन्धक भइरहेछु होइन,
यो भयो ऊ भयो भनेर भनिरहेछन् होइन। अब यहाँ पनि एउटा छ फेरि एउटा शौखिन मानवाधिकारवादीहरू, शौखिन सफेद पोसहरू छन् नि काठमाडौँमा त होइन।
यो के आँसुको व्यापार हो?
त्यो तिनीलाई बाफ रे बाफ, राज्यले यति पनि गर्न सकेन भनेर तिनले पासपोर्ट लिँदा रसियन सैनिकमा जानलाई त लिया होइनन् होइन। जुन सरकार, मैले भन्न खोजेँ यो विषयवस्तु एकातिर छ। अर्को चाहिँ के छ भने नेरेटिभहरू आउँदा अहिलेको वर्तमान राजनीतिज्ञलाई, राजनीतिक दललाई गाली गरेर नेता बन्ने प्रवृत्ति अलिकति हाबी हुँदै गएको छ। त्यो सफल प्रयोग कसरी हो भने हक साम्पाङ भयो, बालेन भए, रवि लामिछानेहरू भए, त्यो गाली गरेर आलोचना गरेर वर्तमानको चाहिँ यो सबै आलोचना गरेर अनि वाह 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 वाहमा आएका हुन्। अनि यो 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 चाहिँ अरूले पनि अनुसरण गर्नुपर्छ भनेर अरूमा पनि भावना जागृत भइरहेछ कि ए कसिएर गाली गरौँ नेता हुन पाइने रहेछ त भनेर। त्यो जिम्मेवारी हो कि होइन त्यो पछिको कुरो मात्रै छ। तर एउटा कुरा के बुझ्नुपर्छ भने तिनलाई जन्माएको यही सिस्टमले हो। फेरि अहिलेकै संविधान र सिस्टमले तिनलाई त्यो बनायो। आफ्नै मातृ जसले जन्मायो त्यसैमाथि प्रहार गर्न अलिकति अब मातृहन्ता भन्छन्, त्यो गर्न मिल्दैन एउटा कुरा
तर उनीहरूले गाली गर्दाखेरि झन् उनीहरूको चाहिँ शान तेज मान बढ्नु भने मतलब चाहिँ यी अहिले भएका पार्टीहरू, तपाईँहरू जस्ता नेताहरू चाहिँ बदनाम भएको उदाहरण पनि त हो नि यो।
होला, हो नै।
यसमा मैले भने कार्यशैली होइन, काम
यदि तपाईँहरूको साख बढेको भए त उनीहरूले गाली गर्दा उनीहरू आलोचित हुनुपर्थ्यो नि, झन् उनीहरू त हिरो भइरहेका छन् नि।
बुझेँ, काम गर्ने बुझेँ, काम गर्ने कार्यशैली, काम गर्ने कार्यशैली।
अस्ति हामीले दुर्गा प्रसाई देख्यौँ नि होइन, उनी त झन् महानायक भइरहेका छन्।
अब दुर्गा प्रसाई बढ्नुमा एक दुईवटा मेन मूल कारण म त मधेसबाट जुन प्रतिनिधित्व भयो त्यस बेला मैले के देखेँ भने अक्सर के छ भने सहकारी र लघुवित्तको ऋणबाट पीडितहरूमा के नारा भयो भने अब हाम्रो चाहिँ मिना हुन्छ, हामीले लिएको ऋण चाहिँ मिना हुन्छ र गराउँछन् यिनले भनेर एउटा कुरा त्यो हो। ब्याङ्कहरूको जुन अवैज्ञानिक मनोमानीपूर्ण व्यवहार छ त्यसले पनि सबैको अलिकति तिनमा पनि आक्रोश जगाएको छ। लघुवित्त भनेको फेरि सहकारी होइन है, लघुवित्त भनेको कुनै कुनै ब्याङ्कसँग जोडिएको छ, ग्रामीण पुँजीलाई एकत्रित गर्ने धन्दा हो यो। ब्याङ्कहरूलाई यता राष्ट्र ब्याङ्कले चाहिँ कहिले पनि सही ढङ्गमा लगाउन सकेन, राष्ट्र ब्याङ्कको कमजोरी छ त्यहाँ। यो अर्थतन्त्र बिग्रिनुमा बढी हात देखिएको यो ब्याङ्किङ प्रणालीको चाहिँ हाम्रो चाहिँ विकृतिले गर्दाखेरि पनि हो,
त्यसलाई कस्न नसक्नु राष्ट्र बैङ्कको कमजोरी।
कमजोरी हो चाहिँ। र यस्तो छ, यो ब्याङ्क एउटा चाहिँ के बुझ्नुपर्छ भने यो ब्याङ्कहरू बढी खोल्दै गएपछि के भयो भने उद्योगमा लगानी गर्ने मान्छेको जुन पुँजी थियो नि त्यो ब्याङ्कमा आउन थाल्यो कि ब्याङ्क सञ्चालन गर्नमा उनीहरू 5-7 जना मिले उद्योगमा लगानी नगरिकन ब्याङ्क सञ्चालन गर्न थाले अनि बसी बसी ब्याज खाने, ब्याङ्कहरू नाफामा जाने, अर्थतन्त्र गिर्दै जाने अवस्था त यही हो नि। कुन अर्थशास्त्रीले भन्न सक्छ यसलाई? ब्याङ्कहरूको नाफा अर्बौँमा छ र केही पनि भइसक्यो।
तर उद्योग धन्दा कल कारखाना चाहिँ त्यो
त्यसका उद्योगलाई पनि औद्योगिकरणलाई पनि रोक्यो यस प्रकारको विकृति। यसले के भने ट्रेडलाई बढावा दियो। र म अझ पनि हुन त एज ए पोलिटिकल कार्यकर्ता मैले भन्न हुँदैन, तर सत्य मैले के भन्नुपर्छ भने हाम्रो मुलुकको नीति सिद्धान्त जति छ, कानुन आदि इत्यादि उद्योगको लागि उपयुक्त छैन है। यो व्यापारको लागि मात्रै हो, ट्रेडको लागि हो।
नाफा कमाउने
ट्रेडको लागि भनेपछि यो मल्लकालदेखि नै जुन चल्दै आइरहेको थियो त्यसैको अलिकति विस्तारित रूप मात्रै हो। औद्योगिकरण गर्नलाई उपयुक्त न त कानुन छ, कानुन बिचमै चेन्ज हुन्छ, शर्तहरू बिचमै चेन्ज हुन्छन्, न त ब्याङ्कले चाहिँ लोन दिन्छ।
कस्तो
जस्तो एउटा कुरा 17, 18, 20% लोन लिएर ऋण ब्याज दर तिरेर उद्योग लगायो होइन, 13% भ्याट दियो, कति भयो? 33% भयो होइन।
त्यही
अन्य खर्चहरू 4-5% होला भनेपछि 37-38% भयो। उसले 10% आफ्नो नाफा मालम राख्ला भनेपछि 47% पुँजी लगानीको 47%, 48%, 50% नाफा संसारमा कुन उद्योगले दिन्छ? कुन उद्योगले दिन्छ? फेरि उद्योग स्थापना भइसकेपछि उत्पादन भएपछि उसले ब्याज लाग्नुपर्ने हो। 3 वर्ष ऊ चाहिँ कन्स्ट्रक्सनमा लाग्छ, तर ब्याज ऊ फर्स्ट डेदेखि तिरिरहेछ।
लोन लियो कि तिर्नु परिहाल्यो।
मैले भने हाम्रो ब्याङ्किङ सिस्टमले औद्योगिकरणलाई रोक्यो। एक त जो औद्योगिकरणमा लाग्ने पुँजीवाला थिए ती ब्याङ्क खोलेर सुरक्षित टाइस लगाएर चट्ट नाफा कमाउनेमा गए। राष्ट्र ब्याङ्क निरीह, असहाय, अकर्मण्य भएर गयो।
हाम्रो संसद त छ नि।
अनि संसदमा कुरा उठिरहेको हुन्छन्, तर समस्या के भयो भने संसदमा उठेकै कुरा संसदले संशोधन कति गर्न सक्छ? बजेट आउँछ, बजेट पास भएन भने सरकार गिर्ने डर भएको हुनाले बजेट बिचरा मुठमाथि ढुङ्गा राखेर पास गर्छन् सत्तापक्षकै सांसदले होइन। यहाँ जोडिएको कुरा संसदीय ज्ञान त अलिकति छ नि मलाई त, कहाँनिर बोल्न पाइयो, संशोधन गर्न पाइएन, रियलाइजेसन हुन्छ म पछि मिलाउला भनेर भन्छन् होइन। यस्ता धेरै घटनाहरू घटेका छन्, यो पनि भयो। अब अहिले नै भनौँ न, अब यो एनसेल प्रकरण भनेको, एनसेल प्रकरणको आज बीजारोपण भएको त होइन नि, तर यसका दुईवटा पाटो हेर्नुपर्छ है हामीले। एउटा पाटो के हो भने एनसेलमा विदेशी कम्पनी इन्भल्भ छ, ठिक, र कुन व्यवहार हुन्छ हाम्रो चाहिँ अन्तर्राष्ट्रिय समुदायमा त्यो सन्देश पनि जानेवाला छ। अहिले हाम्रो माननीय अर्थमन्त्रीजीले लगानी सम्मेलन गर्न खोजिराख्नु भएको छ।
हो,
को आउँछ यो लगानीमा? उहाँहरूको भएको लगानीको अवस्था कस्तो छ, तिनी कति सुरक्षित रहे, कति उपयुक्त थियो, त्यो हेरेर कोही आउने हो लगानी गर्नलाई। त्यसकारण यो कर्मकाण्ड गरेर केही लगानी आउँदैन। एउटा पक्ष त्यो हो। अर्को पक्ष के भने हाम्रा नीतिगत र कार्यशैलीको कमजोरीले गर्दाखेरि लाभ चाहिँ जुन एनसेलले उठाउन खोज्यो त्यो देखियो, त्यो विकृति हाम्रो सिस्टमले अगाल्न समेट्न नसकेको विषयलाई लुपहोललाई उसले प्रयोग गर्यो, दोस्रो कुरो। तर त्योभन्दा बढी ठुलो ठुलो काण्डहरू विचाराधीन छ। म उदाहरण दिन्छु, नक्कली भ्याट बिलको उहिले छानबिन भएको, अहिले एनसेल प्रकरणभन्दा 3 गुणा बढी त्यहाँ गोलमाल भएको छ, चुप्प छन् सबै। यही नजिकै रहेको यो बाँसबारी छाला जुत्ता कारखानाको जग्गा 10 रोपनी चौधरी ग्रुपले एउटा बहानामा लिएर आफ्नो चाहिँ उसले स्कुलको चाहिँ ऊ बनायो। प्रश्न उठिरहेछन्, मुद्दा उठिरहेछन्, अख्तियारमा केस छ, अदालतमा केस छ, मौन छन्। मैले भन्न खोजेँ यस्ता उदाहरणहरू असङ्ख्य छन् जो कि त्योभन्दा बढी भल्युममा है, भल्युममा त्योभन्दा बढी ठुलो भ्रष्टाचारहरू भएको छ त्यहाँ। एनसेल त अब धेरै बहुप्रचारित हुँदै भयो, यसमा मैले भनिहालेँ। तर यसको जसको राष्ट्रिय आयाम छ नि, राष्ट्रभित्रै जसको विदेशमा असर पर्दैन, ती घटनाहरू त सबै लुकाएर राखिया छ नि।
मतलब त्यो कुरा बिउतिनेवाला पनि छैन अब।
होइन, कोही अब मलाई लाग्छ कुनै कुनै दिन कुनै इमान्दार सरकार, इमान्दार व्यक्ति होइन आयो भने त त्यो त केसहरू त बिउतिन्छन्।
यो एनसेल चाहिँ यत्तिकै यो प्रकरण चाहिँ यत्तिकै रमाइलो गरेर बित्छ जस्तो लाग्छ तपाईँलाई?
होइन, मलाई लाग्दैन, किनभने यो एनसेल सम्बन्धी केस हामी लेखा समितिबाट पनि हेरेका हौँ र त्यस बेला 25-26 अर्बुले चाहिँ तिरे पनि हो होइन, सबैलाई थाहा पनि छ, सार्वजनिक नै छ त्यो वास्तवमा लेखा समितिकै प्रेसरले पनि तिरे हो। अहिले पनि आएर ऊ चाहिँ उसको चाहिँ रजिस्ट्रेसन भइसकेको छैन नि। पूर्व सचिव रामेश्वर खनालले नै एउटा इन्टरभ्यू भन्नुभएको थियो, हामी तफसिलमा बढी गइरहेछौँ, कैफियतमा बढी गइरहेछौँ। के हुन्छ भने हाम्रो ब्युरोक्रेसीका मान्छेहरू, कर्मचारीहरूको एउटा बानी के छ भने शब्दको अर्थ निकाल्दैनन् कि अक्षरको अर्थ निकाल्छन्। अर्थ शब्दमा हुन्छ तर उनीहरू अक्षरको अर्थ निकाल्छन् भनौँ न। त्यो त्यही परिघटनाहरू यी भएका हुन्। र अहिले एनसेलले जुन उसले गर्न खोज एक्ज्याटिया भन्ने एउटा मलेसियन कम्पनी हो, त्यहाँको चाहिँ सेयर मार्केटमा ऊ दर्ता पनि छ। त्यसले गर्दाखेरि त्यहाँको सेयर मार्केट तलमाथि यताउता भयो भने त इन्टरनेसनल अलिकति अरू अरू लगानीकर्ताहरू पनि त हुन्छन्। र अर्को पनि म भन्छु, म खुलेर आज भन्नै खोजेको विषय अर्को पनि के छ भने एनसेलको आडमा यो जुन अहिले भइरहेछ नि, यसमा अर्को एउटा चाहिँ गर्भधारण गरिसकेको छ एउटा अर्को CG5 network भनेर, ऊ जन्मिन छटपटाइरहेछ। यता चाहिँ एनसेलमाथि भयभरको आरोप तेर्स्याइदिने होइन, तर ऊ यस्तै प्रवृत्तिको जन्मिने। अर्को कुरा म भन्छु, कतिपय उद्योगपति र व्यापारीहरू छन् जो कि कर छली गरेका कसबाट प्रमाणित हुन्छ भने देशको सबैभन्दा धनी भनिन्छ, 10 जनामा पनि नाम आउँदैन कर तिर्नेमा। कर तिर्नेमा विजय शाह जस्ता मान्छेहरू व्यक्तिगत रूपले, फर्मको रूपले अरू अरू फर्महरू, न त तिनको फर्मले कर तिर्या देखिन्छ न त ती व्यक्तिले कर तिरेको देखिन्छ। अनि स्वदेशीको नारा दिन मिल्छ जसको यहाँभन्दा 11 गुणा लगानी विदेशमा छ। के मिल्या छैन? मैले भन्न खोजेको के भने कहाँनिर मिल्या छैन, गम्भीरतापूर्वक विश्लेषण गर्नु पर्दैन यसको।
सबै बहस चाहिँ अहिले एनसेलमा केन्द्रित भइराखेको छ र संसदका तीनवटै समितिहरूले चाहिँ नि यसलाई निकै जोड लगाइराखेका छन्।
हो,
यो तानातानमा चाहिँ नि
अर्को योभन्दा पनि भयङ्कर ठुलो गर्भाधान भइसकेको छ,
उसले त भन्दैछ हामीलाई मोबाइल चलाउन, कम्पनी चलाउन नदिएको परिणाम हो भनेर उसले।
परिणाम हो। अब हेर्नु उसको खेला के हो, सिम्पल मैले लेखा समिति हेर्दाखेरि एउटा ग्रामीण दूरसञ्चार भनेर सुदूरपश्चिमतिर, मध्यपश्चिमतिर, उता अहिलेको कर्णाली प्रदेश भनौँ तिर दर्ता गराए होइन। त्यस बेला सायद सञ्चार मन्त्री कृष्णबहादुर महरा हुनुहुन्थ्यो क्यारे, दर्ता गराए। त्यसको चाहिँ नवीकरण दस्तुर 25 लाख छ वार्षिक। उसले चाहिँ टर्कसेलसँग सम्झौता गरेर के गर्यो भने त्यसलाई अहिले एनसेल अथवा नेपाल टेलिकम जस्तै उसले बनाउन चाह्यो। त्यसको झनै झनै कहिले 1 अरब 25 करोड थियो, अहिले 2 अरब चाहन्छन् वार्षिक नवीकरण शुल्क छ। उसको दावा के भने त 25 लाखै नवीकरण शुल्कमा मलाई त्यो दिनु पर्यो, जुन वार्षिक 25 लाख नवीकरण गर्न लाग्छ नि, 2 अरब बुझाउन नपरोस् भनेर। अनि यो एनसेललाई देखायो, अनि त्यसपछि यसैमा चाहिँ ल राष्ट्रको उ त गर्नु भने ऊ पनि आखिरमा कुनै वैदेशिक नै कम्पनीसँग नै आबद्ध भएर हिजो टर्कसेलसँग थियो, टर्कसेलले टर्कीकोले गर्न सकेन, पछि अहिले हुवावे कि कुन चाहिँ चाइनासँग गरेको छ क्यारे, अब त्यो पनि आयो भने। र एउटा अर्को तेस्रो कुरो म अलिकति यो शास्त्रको अलिकति विद्यार्थीको हैसियतले म भन्छु, नेपाल टेलिकम पनि घाटामा या यसको आयात पनि घाटामा होइन, यसको चाहिँ भोल्युम घट्दै गइरहेछ, कामको भोल्युम, एनसेलको पनि कामको भोल्युम घट्दै गएका हो। अनि त उसलाई कम नाफा हुन थाल्यो, भाग्न खोज्यो। मूल कुरो त्यो हो कि ऊ थोरै यहाँ समाजसेवा गर्न आएको हो, कोही
उसलाई टन्न नाफा भइरहेको भए त
नाफा घट्दै गयो, त्यसपछि ऊ भाग्न खोज्यो। जब दुईटा भएको नाफा कम हुँदै गइरहेछ भने तेस्रो हाम फाल्नुपर्ने कारण के हो त? सूर्य टोबेकोले जनकपुर सिगरेट कारखानासँग गर्ने जुन सम्बन्ध थियो त्यही गर्नलाई त होला नि,
जनकपुर डुब्यो।
त्यही होइन र भने। यो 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 यतातिर चाहिँ मैले भन्न खोजेँ
यो चाहिँ अलिकति कुराहरू तपाईँले अलिकति ल्याउनु भयो, तर तपाईँको प्रतिस्पर्धी भएको हुनाले विनोद चौधरीको कुरा अलिक बढी उदाहरणको रूपमा ल्याउनु भयो कि
होइन, मैले त्यति जस्तो क्यापिटल फ्लाइटमा मैले विनोद चौधरीलाई मैले नामै लिइरहेको छैन, उहाँ सम्पन्न हो एउटा कुरा होइन, उहाँ भएको कसरी मैले भन्न खोजेँ, उहाँको अझ पनि म भन्छु, मसँग त धेरै होला नि उहाँको विषयमा, मैले हामीले त छानबिनै गरे हो नि, नकली भ्याट बिलदेखि लिएर दुनियाँमा त उहाँहरूको पर्या हो नि।
होइन? तर यी सबै कम्पनी उहाँकै त हो नि। त्यो भरतमोहन अधिकारी अर्थमन्त्री हुनुहुन्थ्यो त्यति बेलाको काण्ड नै हो यो नक्कली भ्याट बिल त।
यो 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 हो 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 नै हो नै, मैले भने त्यो पनि दबाएर राखिएको छैन अहिलेसम्म। मैले भने त्यो पनि अझ पनि यो हुँदा हुँदा कस्तो छ भने उहाँहरूको अर्को एउटा विद्या म भन्छु, भूकम्पको 72 सालको होइन, बिलगेट फाउन्डेसनसँग उहाँहरूले कस्तो पैसा ल्याउनु भयो होइन, 50,000 घर निर्माण गर्ने भनेर दोलखातिर घर त्यही त्यो टाट भएर मान्छेले हानेर फुटालिदिए, पैसा त सिङ्गापुरमा जम्मा भयो डलर होइन। यी कुराहरू त मसँग अनगिनत छन् भने, यस्ता त मसँग कमसेकम 30-35 वटा उदाहरण छ उहाँसँग सम्बन्धित भएको।
तर अब
तर मैले भावी जुन अहिले हुन गइरहेको थियो जुन
उहाँ अरबपति, प्रत्यक्ष चुनाव जितेको नेपाली काङ्ग्रेसको सांसद, बिलिनियर होइन।
हो त हो नि, हो त, यसमा दुई मत छैन
अब तर अब कसले खोज्छ त्यो कुरा, कहाँ खोजिन्छ त्यो कुरा?
हो। मैले भन्न खोजेँ त्यस कारण राजनीतिको शासन व्यवस्था कसको हातमा पुगेको छ भनेर मैले भन्न खोजेको त्यही हो,
मतलब यस्ता मान्छेहरूको हातमा पुगेको छ जो पहुँचभन्दा बाहिर भइसके।
पुगिसक्यो। अब यदि उहाँको भनाइ के छ भने अब उहाँको परिवार 7 सालदेखि नै डेमोक्रेट हो भनेपछि हामीले नै हेऱ्यौँ, एमालेबाट नै उहाँ सभासद हुनुभएको थियो भनेपछि उहाँ काङ्ग्रेस हो, हाम्रो परिवार पुरानै भन्न छन काङ्ग्रेसीहरूलाई मूर्ख बनाउनलाई उहाँले भन्नुभयो हो। तर अनि एमालेबाट कसरी सभासद हुनुभयो त? काङ्ग्रेसको भर्खरै हो त्यो पनि, एउटा टर्म खानुभयो समानुपातिकमा, अर्को टर्म चाहिँ उसमा। मैले भनौँ व्यक्तिगत मैले गर्न खोजेँ, तर प्रवृत्ति जुन हाबी भइरहेको छ त्यो प्रवृत्तिले देशको अर्थतन्त्रलाई ब्याङ्किङ सेक्टरमा पनि उहाँहरूको योगदान छ। ग्लोबल आइएमई सबभन्दा बढी ब्याङ्कहरूमा कर तिर्नेमा पर्यो, त अरू ब्याङ्कहरू त परेनन्, त्यसमा त आएनन्। मैले भन्न खोजेको इस्यु के हो भने यो सम्पूर्णको योगमा अहिले यो सबै कुराहरू जनतामा गइरहेछ। सोसियल मिडियादेखि लिएर मिडियाकै प्रभावहरू भए, सामाजिक अभियन्ताहरूले लगिरहेछन् यो कुराहरू। त्यसले गर्दा जनमत एक ढङ्गले के निर्माण भइरहेछ भने एक्जिस्टिङ अहिले हामी सहित भनौँ न सबै राजनीतिक कर्मी, राजनीतिक दलको बिच प्रति चाहिँ एउटा घृणा भाव पैदा भइरहेको छ।
र निष्कर्ष के निकालिएको छ भने देश चाहिँ डुब्नै आँट्यो र देश डुबाउने चाहिँ तपाईँहरू जस्तै नेताहरू भन्ने चाहिँ नि एउटा भाष्य निर्माण भएको छ।
नेता हुन् भनेर त्यता हुँदैछ।
तपाईँले हेर्दाखेरि चाहिँ देश कति डुबिया छ, कति डुब्नु बाँकी छ?
देश डुबेकै छैन। पहिला कुरा त के भने जे कार्यशैली सुधार्ने भने, जस्तो मैले अस्ति नै अब त्यो पनि म खोलिहालौँ यहाँ, सामान्य प्रधानमन्त्रीसँग भेट्दाखेरि मैले एउटा के भने मैले अरूलाई पनि भन्ने नेताहरूलाई मैले भने हेर्नुहोस् दुईवटा कुरा तपाईँहरूले अलिकति म यदि गिरिजाप्रसाद कोइराला भइदिएको भए सम्भवतः यो उहाँले गर्नुहुन्थ्यो होला, मै पनि लागेर गराउँथेँ होला, त्यो मलाई आत्मविश्वास छ। बाहिर छरिएर बसेकाहरू अनुहार फोहोरो छ, ऐना पुछेर हुँदैन। समस्या जहाँ छ त्यहाँ हामी पस्नै नचाहने, जानै नचाहने, आफू पनि परिन्छ कि भनेर त हो नि। कुरो के हो भने दुईटा कुरा चाहिँ गर्नै पर्ने भएको छ। अहिलेको संविधानलाई अनुकूलको कतिपय कानुन छैनन्, कति निर्माण भएको छैन र कतिपय चाहिँ अधुरो छ, पुरै निर्माण भएको छैन। उदाहरणको रूपमा स्थानीय तहको महालेखा परीक्षकको वार्षिक प्रतिवेदनमाथि छलफल कहाँ गर्ने भनेर संविधान पनि बोल्दैन, कानुन पनि बोल्दैन, पैसा जति त्यहाँ गइरहेको छ स्थानीय तह। एउटा सिम्पल उदाहरण दिएँ मैले। भनेपछि यो एउटा, त्यस कारणले संविधान अनुकूलको कानुनहरू निर्माण भएका कतिपय बाँकी छन्, कतिपय अधुरो छ, एउटा त्यो। अर्को, संविधान कार्यान्वयन गर्दाखेरि देखिएको जटिलताहरूको पहिचान गर्ने, कहाँनिर पहिचान भएको छ, कहाँनिर जटिल भएको छ, त्यसलाई पहिचान गरी परामर्श दिनलाई एउटा चाहिँ हामीले आयोग अथवा समिति बनाउनुपर्छ। त्यसले सम्पूर्ण सबैसँग ओपेन, खुला राय परामर्श लियोस्, लिखित जे हुन्छ त्यो
त्यो पनि भएको छैन।
त्यो त्यो गऱ्यो भने के हुन्छ भने जुन अहिले बाहिर पान पसलमा, चिया पसलमा, तासको उसमा, जुवा घरमा जुन अहिले एकदमै गाली गरेर यो त भएन यो भएन भनेर भने त्यो कमसेकम तिनले मेहनत गरेर कहाँनिर बिग्रिया छ है भनेर ती पनि लेखेर मेहनत गरेर पठाउँथे। त्यसपछि त्यो चाहिँ हामी संशोधनमा जानु पर्थ्यो।
यो डुब्ने आँट्यो चाहिँ किन भनिँदैछ त त्यसभएदेखि?
होइन, डुब्न आँट्यो त्यो एउटा भाष्य, अनावश्यक भाष्य तयार भएको छ, यो यसमा दम छैन त्यसमा।
यसको अर्थ के त? यसको अर्थ के त?
होइन, यसको अर्थ के भने यो संविधानलाई को एउटा भाग, अर्को भाग, अर्को पार्ट, अर्को पार्ट नरुचाएकाहरूको समष्टि योग हो कि संविधानै खतम छ भनेर
त्यसो हो भने यो संविधान ल्याउनेहरूलाई अघि पनि तपाईँले भन्नुभयो, जसले चाहिँ नि यो उत्कृष्ट संविधान भने ल्याए, लड्डु बाले, बत्ती बाले, तिनले यो हाम्रो संविधान हो, हामीले ल्याएको हो भनेर किन भन्दैन?
ल्याए। त्यो स्वामित्व लिन सकिरहेको छैनन्, तिनीहरू एकदम हतप्रभ छन्।
के कारणले?
त्यहाँको पनि आन्तरिक राजनीति चाहिँ डाइनामिक्स अलिकति चेन्ज भएको छ मलाई लाग्छ कि जस्तो राजनीतिक नेतृत्वहरू नै चेन्ज भएका छन्, राजनीतिक नेतृत्वको मण्डली नै चेन्ज भएको छ, ती ती पार्टीहरूको पनि, मेजर मेजर पार्टीहरूको पनि त्यस्तो भएको छ।
जस्तो जस्तो
त्यस कारण त्यो स्वामित्व लिन गाह्रो गाह्रो। एक अर्को चाहिँ अलिकति अति लोकप्रियतावादी हुनलाई किन यसलाई रक्षा गर्नु परेको छ, एक त आफैले पनि चित्त बुझेको थिएन, कसैले भनौँ न संहिता नमन परेको त हो, कसैलाई के अरे गणतन्त्र मन परेको थिएन, कसैलाई चाहिँ यो भनौँ न यो धर्मनिरपेक्षता मन परेको थिएन।
आज आम जनतामा चाहिँ धर्मको मुद्दाले चाहिँ अलि बढी स्थान पाइराखेको देख्नुहुन्छ?
होइन, धर्मको मुद्दाले पाएको त हुन्थ्यो, तर धर्मको आडमा राजतन्त्रलाई ल्याउने, त्यो ल्याउने जो इस्यु छ नि, जो जसले उचालिरहेछन् तिनीहरूको ब्याक इन माइन्ड, पछाडि माइन्ड के छ भने राजतन्त्र आइदिए हुन्थ्यो भन्ने मनोविज्ञान हो। त्यो संविधान जारी हुँदाखेरि पनि थियो, त्यो चाहिँ पब्लिकमा छैन, पब्लिकमा राजासँग जोडे
त्यो पब्लिकमा पनि त्यही छ। पब्लिकमा पनि धर्म धर्म र धर्म र धर्मलाई रक्षा गर्ने राजा यो ल्याउनु पाएदेखि यो देश जोगिन्थ्यो, यो देशको अस्तित्व रहन्थ्यो, त्यो छ।
होइन। एउटा कुरा म भनौँ, धेरैले, मैले अस्ति मात्रै बोल्ने यो कुरो, 7 सालको क्रान्ति नहुँदासम्म शाह राजाहरू राणा शासनको एक किसिमले चाहिँ पिँजडामा थिए, कैद थिए, अधिकारविहीन बनाएका थिए, तिनी कठपुतली बनाएर राखेका थिए। शाह राजाहरूमा त्यतिकै लोकप्रियता भएको भए, ताकत भइदिएको भए आफूलाई त मुक्त गर्थ्यो होला नि राणाहरूबाट। विष्णुको अवतार भइदिए भए त अवतारले त झनै भस्मै गरिदिन्थ्यो होला। त्यहाँ पनि पार्टी चाहियो है उहाँहरूले मुक्त गर्नलाई। प्रजा परिषद जन्मियो, नेपाली कङ्ग्रेस जन्मियो, कम्युनिस्ट पार्टीहरू जन्मे, 7 सालको क्रान्ति पार्टीहरूले गरे। शाह राजाहरूलाई पनि मुक्तिदाता त पार्टीहरू हुन्, राणाबाट मुक्त गराएको। यो यथार्थ हो।
यो यथार्थ हो।
यो यथार्थलाई स्वीकार गर्ने कि नगर्ने? अनि जसले मुक्त गरायो 17 सालमा आउँदा आउँदा उही चाहिँ फेरि दुश्मन भयो भन्नु एउटा प्रवृत्ति एउटा घरानाबाट एउटा घरानालाई मुक्त गराए पार्टीहरू, अर्को घराना त्यही काम गर्यो जुन अर्को पहिलोकोले गरेका थिए, पार्टीहरूसँग त्यही व्यवहार गर्यो।
तर आज चाहिँ फेरि आम मानिसहरूमा पनि र यस्तो मुभमेन्ट चलाउने अभियानकर्ताहरूमा पनि हिन्दू राज्य र राजा भन्ने मान्छे चाहिँ पपुलर भइराखेको छ नि अहिले।
मलाई लाग्दैन, गाउँतिर त्यो छैन है। यो सोसल मिडिया यताउता र हिजोका झन् कुण्ठा बोकेकाहरू छन्, हिजोको परिवार जस्तो कुनै अञ्चलाधीश भएको मान्छेको परिवार त त्यो रमाइरहेको थियो होला नि, कोही त्यस बेला राजदूत भएका अथवा त्यस बेला लाभ लिएकाहरू परिवारहरू, त्यस बेला चाहिँ अब भनौँ न अब वीरताहरू पाएकाहरू भए होइन, त्यही त गरिरहेको थिए।
भनेको नयाँ नयाँ जेनेरेसन।
अब राष्ट्रवादको कुरा गर्दा मैले एकचोटि प्रकाशजीसँगकै इन्टरभ्यूमा भनेको थिएँ, अहिले सीमाको विवाद जति देखिन्छ नि उजागर भएको, पछि भएको उजागर, पहिले त उजागर भएको थिएन, बहुदल आएपछि डेमोक्रेसी आएपछि उजागर भएको। तर त्यो विवाद कुन बेलाको हो त? त्यो बेला त 17 साल 19 सालको बिचको विवाद रहेछ धेरै, सीमाको विवाद।
तर त्यो राजा,
भनेपछि अहिलेका नेताहरू अथवा राजनीतिक दलहरूले गरेको त रहन्छन् त्यो समस्या त एउटा कुरा।
तर अहिलेको नेताहरू र अहिलेको
दोस्रो कुरो, मूर्तिहरू जुन अहिले फर्किँदैछन् विदेशबाट, अहिले पनि आइरहेछन् नि मूर्तिहरू, कहिले अमेरिकाबाट आउँछ, अस्ति पनि अहिले भर्खरबाट पनि आयो।
अस्ति भर्खर अमेरिकाबाट आयो,
ती मूर्ति कहिले गएका हुन् अनि कहिले गएका हुन् बुझिहालिन्छ त्यसपछि कसले पठाएको हो भनेर।
त्यो कसले पठाएका हुन्?
मैले भन्न खोजेको के हो भने यी सम्पूर्ण कुराहरूलाई हामीले हेर्दाखेरि के छ भने यो तुलनात्मक जुन ऊ छ नि अध्ययन गर्ने
त्यसो भए यसलाई यसरी कुरा हो, त्यसो भए राजा भएदेखि राष्ट्रको अस्तित्व रहन्छ भन्ने भाष्य चाहिँ कति सत्य हो कति असत्य हो?
होइन। हामीले आन्दोलन 62-63 को आन्दोलनपछि एउटा, म दुईटा उदाहरण दिन्छु। 47को संविधान बन्नुभन्दा अगाडि बन्दाखेरि त्यो संविधानमा पनि राजनीतिक दलहरूले संवैधानिक राजतन्त्रलाई दिलैले स्वीकार गरेका हुन्। अझ अरू संवैधानिक राजतन्त्र राजा बेलायत अथवा जापानभन्दा बढी अधिकार दिएर स्वीकार गरेका हुन्। हो, त्यो सम्झौता थियो, तोड्यो कसले एउटा कुरा।
हो
अहिले पनि गएको 62-63को आन्दोलनपछि पनि आलोचना पनि भयो गिरिजाबाबुको, बेबी किङको चाहिँ फर्मुला त उहाँले ल्याउनु भएको हो नि, अस्वीकार कसले गर्यो?
हो,
एक तेस्रो कुरो म अर्को अलिकति बहसको लागि मात्रै पनि भनिरहेको छु, राजतन्त्र फर्काउनेहरूले कुन प्रकारको राजतन्त्र फर्काउन चाहन्छन्? निरङ्कुश राजतन्त्र, संवैधानिक राजतन्त्र, श्रृङ्गारिक अलङ्कारिक राजतन्त्र, सांस्कृतिक राजतन्त्र, कुन राजतन्त्र फर्काउन चाहन्छन्?
उहाँहरू संवैधानिक राजतन्त्र भनिरहेको
होइन, भनेका छैनन् है। मनमा त निरङ्कुशै राजतन्त्र फर्काउन पाए हुन्थ्यो, किनभने त्यो रमाइलो उहाँहरू पनि त अट्नु पर्यो नि। जसले ल्याउन खोजिरहेछ ऊ मन्त्री हुनु परेन। संवैधानिक राजतन्त्रले त कहाँ मन्त्री बनाउँछ तिनीहरूलाई? तिनीहरू त चुनावमा जानु पर्यो, बहुमत ल्याउनु पर्यो, कहाँ बन्न पाए? जस्तो राप्रपा चुनावबाट निश्चित सिट आइसकेपछि न सरकारमा चाहिँ बहुदलकालमा चाहिँ गएको हो 51 पछि, होइन? उनीहरूले त्यो खोजे होइन, उनीहरूले निरङ्कुश राजतन्त्र खोजा कि टक्क राजा आउने, हामीलाई मन्त्री बनाइदिने, प्रधानमन्त्री बनाइदिने, बाँकी जेल हाले कोही विरोधी नरहोस्, मुख थुनिदिने, प्रेस स्वतन्त्रता हरण गरिदिने, सबै गरिदिने, त्यो खोज्या हो उनीहरू।
बाँकीलाई जेल हालिदिने
तर जो मैले भने त्यो त परिभाषित उहाँहरूले गर्न सक्नु पर्यो नि। कुन राजतन्त्रका विभिन्न स्वरूपहरू छन् संसारमा,
भनेपछि उहाँहरूको मनमा सक्रिय राजतन्त्रको ख्वाब छ भन्न चाहिँ संवैधानिक, आलङ्कारिक, शृङ्गारिक।
हो नै। संवैधानिक त्यो त मौका त दिएकै राजनीतिक दल हामी सबैले सम्झौता भएको होइन त्यस बेला
हिन्दू राष्ट्र बनाउँदाखेरि चाहिँ त्यसमा राजा लुकेको कहाँनिर हुन्छ अथवा अन्तर्निहित?
एउटा कहीँ पनि हुँदैन त्यो। राजतन्त्रात्मक हिन्दू कुरो हो के राजा चाहिँ हिन्दू हुन्छ भन्नेको हो त्यो। हिन्दू राष्ट्र हुँदाखेरि को र अहिलेमा फरक के हो त? एउटा कुरा के भने धर्मान्तरणले अलिकति लुज उसमा भनौँ आएको। एक दुईवटा कुरा म भन्छु, अलिकति तितो पनि लाग्ला। सेन्ट मेरिज, सेन्ट जोसेफहरू कलेजहरू कुन बेला आएका हुन्? विश्वका मिसनरीहरूले चलाएका मिसन हस्पिटलहरू मिसनरीले चलाएको। म त पाल्पामा पढ्दा मिसन हस्पिटलमा भर्ती भएर कतिचोटि बिरामी भएर गएको मान्छे। मैले भन्न खोजेँ कुन कालखण्डमा आएका हुन् मिसनरी, जसको कामै के थियो भने क्रिस्चियनिटीको प्रचार गर्ने। यहीँका सेन्ट मेरिजहरू, सेन्ट जेभियरहरू भए, मिसन हस्पिटल आप पिपलको भयो, पाल्पाको भयो, ठाउँ ठाउँको भयो, तिनीहरू जुन छन् नि कुन कालमा आएका हुन्? यो सब बेकारका कुरा हुन्।
ए भनेपछि राजतन्त्र हुँदाखेरि
मूर्ति जति त्यही कालमा गएर छन् फेरि भाइ।
भनेपछि हिन्दू धर्मको संरक्षण हुने पनि होइन त्यसपछि।
होइन होइन, भएकै थिएन, त्यो बेकार कुरा हो त्यो।
मतलब किन त यो राजावादीहरू के उनीहरू मिसलिड गरिराखेका छन्?
यसो भयो, राजतन्त्रलाई अब त्यति सेल गर्न सकिन्न भन्ने उनीहरूले लाग्यो अनि धर्मसँग जोड दिए।
तर एउटा कुरा नि,
अनि धर्मसँग जोडेपछि फेरि यस्तो के भयो भने राजा वीरेन्द्रको वंशनाश भइसकेपछि राजतन्त्रप्रतिको आम नेपाली जनताको मोह भङ्ग भएको हो।
तर फेरि मैले अलिक देखेको जस्तै अस्ति पूर्व राजा झापामा जाँदाखेरि पनि एउटा ठुलो मास थियो, भक्तपुरमा जाँदाखेरि पनि, सुर्खेतमा आदि इत्यादि। त्यसले चाहिँ फेरि राज संस्थाप्रति, राजाप्रति मानिसहरूको एउटा अगाध श्रद्धा रहेछ भन्ने देखाउँदैन?
प्रकाश, एउटा कुरा, मैले 1 लाख मास जुटाएँ भने मलाई राजा बनाइदिने हो मासकै हिसाबले।
त्यसमा पनि राजावादीहरूको तर्क के होइन,
अनि अर्को 3 लाख कसैले जुटायो भने त्यसलाई अर्को पटक बनाइदिने हो भने
यसमा पनि राजावादीहरूको तर्क के छ भने 8-10 लाख मान्छे सडकमा निक्लेर आएको गणतन्त्र हो यो, 5-7 लाख मान्छे यो चक्र,
हो। राज्य विफल भएको हो, त्यो निक्लेर होइन कि राज्य चाहिँ फङ्सनलेस भएर आएको हो। यो सबै
त्यसै गरी 8-10 लाख मान्छे सडकमा निस्क्यो भने त गणतन्त्र गएर राजतन्त्र आउँदैन।
कसरी आफै आउँछ त त्यसो? मैले अब अर्को 15 लाखवाला कोही आउला रे, अब ऊ पनि राजा हुने त त्यो होइन। यदि लोकप्रिय हो भने सबभन्दा लोकतन्त्रमा के हुन्छ भने
मतलब त्यो भिड त देखियो नि त, हामीले मान्छे त देखियो।
त्यसमा कहाँ होइन, यत्रो वर्ष शासन गरेको हो अरूको त्यो भिड हुँदैन अथवा चाहिँ मान्छे छैनन्, एकदम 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 शून्य छन् भन्ने त मैले भनेकै छैन नि। तर सिस्टमको कुरो मैले गरिरहेको छु के, प्रणालीको कुरा गरिरहेको छु म।
यहाँनिर हिन्दू राष्ट्र हुने र राजतन्त्र हुने यो दुईटा फरक कुरा हो
फरक हुन्, फरक हुन्, फरक हुन्।
अहिले।
अझ हिन्दुस्तानका हिन्दूहरू जुन पूजापाठ गरिरहेछन्, राम मन्दिर बनाइरहेछन्, त्यो को राजा छ त्यहाँ? को राजा छ?
त्यसो अर्थमा त नेपाललाई हिन्दू राष्ट्र बनाउँदाखेरि पनि त हामी त एउटा बुझेँ
त्यो कुनै कुनै राजा छैन नि त्यहाँ त गरिरहेछन् त उनीहरूले हिन्दूको आफ्नो भनौँ न, विशेष गरी यो भाजपाको सरकार आएदेखि हिन्दूको जुन एउटा बढी भइरहेछ,
होइन, यो बुझेँ मैले, ल ठिक छ, राजा नल्याउने ओके माने मैले, हिन्दू राष्ट्र त हुन सक्छ नि, नेपाल हुन सक्दैन?
हुनसक्छ, किन नहुन सक्ने, हुनसक्छ। त्यसमा मैले त्यो भने, तर के भने त्यसले प्रकट कसरी गराउनु भन्दा मैले अहिले भर्खरै मैले एउटा के दिएँ भने दुईटा विषयलाई राखेर एउटा आयोग अथवा समिति बनाऊँ न।
एउटा हिन्दू राष्ट्र बन्दाखेरि त नेपालको अलग पहिचान त हुन्छ नि त, होइन?
पहिचान त हिन्दू राष्ट्रले त के हुने हो र, होइन, पहिचान त्यसले हुँदैन।
अनि संसारको एकमात्र हिन्दू राष्ट्र भन्दाखेरिको त्यो अलग्गै।
कसैले मतलब छैन के, क्रिस्चियनिटीहरूलाई रिसै उठ्ला भरे, मुस्लिम देशहरूलाई रिसै उठ्ला होइन। पहिचानको लागि हामीसँग सगरमाथा र बुद्ध नै काफी छन्। फेरि हाम्रो व्यवहार, संस्कार आदि इत्यादि पहिचान गर्ने हो।
यो नेपालमा राजावादीहरू जो सडकमा निस्किरहेका छन्, राजा आऊ देश बचाऊ भनेर भन्छन् नि, त्यो राजा आऊ देश बचाऊ भनेको तपाईँले कुन अर्थमा बुझ्नु भएको छ? देश त खतम हुन आँटेछ महाराज, सरकार आइबक्स्योस्।
होइन, यसो भयो। अब त्यो पर्खिरहेको थिएँ, दुईवटा चुनाव भयो, संस्थागत हुँदै गयो। संस्थागत हुँदै गएपछि अब पार्टीहरूको बिचमा पनि बेमेल, जस्तो हामी कहाँ निर्वाचन प्रणालीले नै गर्दा कसैको बहुमत आउँदैन यो समानुपातिकले गर्दाखेरि। बरु त्यसमा सोच्न सकिन्छ। समानुपातिक प्रणाली आफैमा नराम्रो होइन, किनभने यसले चाहिँ जसको प्रतिनिधित्व हुन सकेन निर्वाचनमा त्यसलाई प्रतिनिधित्व कमजोरको लाई कम प्रतिनिधित्व गराउनलाई हो। तर श्रीमतीलाई, सालोलाई, नातालाई गराउन थालेपछि त्यो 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 अलिक बदनाम बढी हुन थाले हो
मधेसी कोटामा चाहिँ एउटा अरबपति आउने होइन,
होइन। सबै गर्दाखेरि अब त्यो त्यो बदनाम हुन थालेको त्यसले गर्दा क्या बदनाम चाहिँ सिस्टम बदनाम होइन नि कि त्यो यो जो पात्रहरू छन्, कलाकारहरू छन्, तिनको कलाकारिताले बदनाम न हुन गएको थियो।
बदनाम त्यहाँबाट हुन। अहिलेका हाम्रा जुन प्रमुख कलाकार छन् नि, प्रमुख राजनीतिक कलाकारहरू छन् नि, उहाँहरू बदनाम हुनुहुन्छ र उहाँहरू विस्थापित भइसकेपछि चाहिँ रामराज्य हुन्छ।
यस्तो छ, त्यो पनि होइन, उहाँहरू स्वतः विस्थापित हुने पनि होइन। एउटा कुरा उहाँहरू अझै पनि रियलाइजेसन के छैन भने कि स्थिति उहाँहरूलाई के परेको छ भने अझै पनि हामी नै ब्रह्मा विष्णु महेश हो, यो हामी नै धान्छौँ, हामी नै गर्छौँ, यो सब बेकारका कुराहरू हुन् भन्ने उहाँहरूलाई परेको छ। समस्या के छ भने सुधार्ने सचिने जुन अवस्था हो नि, एउटा कुरा अहिले नै सरकारको कुरा गरौँ, अहिले हामी एनसेलमा त भन्यौँ मानव यसैले गरिरहेछ भनेर कतिपय भ्रष्टाचारका केसहरूमा त कारवाही भयो नि, राम्रैसँग भएको छ। के अरे उसको भुटानी शरणार्थीदेखि लिएर सुनकाण्डको त अब यस्तो प्रवृत्ति भयो कि आएको आइछ सुन
आएको आइछ, आएको आइछ, मानौ कि नेपाल काठमाडौँ त सुनको काठमाडौँ हुन्छ कि जस्तो भइरहेछ।
होइन भनेपछि अब त्यतातिर ध्यान भन्दा पनि यस्तो छ कि एनसेलहरूलाई एकदमै आवश्यकताभन्दा बढी वजन दिने अनि यो आडमा अरू धन्दा गरिराख्ने भने पनि यहाँ प्रवृत्ति एउटा हुर्किएको छ।
यो हाम्रा त्रिमूर्तिहरू जुन छ नि, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, उहाँलाई साथ दिइरहनु भएको शेरबहादुर देउवा, अहिले चाहिँ पश्चिम पूर्व यात्रा गरिराख्नु भएको केपी उहाँ त्रिमूर्ति हुनुहुन्छ नि, यो देशको पालनहार उहाँहरू नै हो।
होइन, यस्तो छ, उहाँहरूको भूमिका पनि त कम होइन नि। फेरि यो परिवर्तन यहाँसम्म ल्याउनमा
त्यसको ब्याजको स्याज पनि पाइसक्नुभयो नि त उहाँहरूले।
त्यो अलग कुरो हो कि मतलब भूमिका त उहाँहरूको त छ नि।
तर सबैभन्दा बढी
उहाँहरू एकदमै एकदम नालायक हो, उहाँहरू कामै नलाग्ने हो, उहाँहरूलाई कसैले ल्याएर नियुक्त गरिदिएर राखिदिया हो जस्तो पो कुरा गर्छन् त मान्छेले। त्यो पनि त होइन नि हो।
तर सबैभन्दा बढी आलोचित पनि त उहाँहरू नै हुनुहुन्छ नि।
त्यो क्षमता त छ त, त्यो पनि क्षमता हो। अरूमा त त्यति पनि क्षमता थिएन, आलोचना पनि सुन्न नसक्ने क्षमता। जस्तो मैले भने खोजेँ बालेनहरू अथवा रविहरूले जुन आलोचना सिस्टमलाई नेताहरूले गर्छन् त्यो पञ्चायतकालमा सम्भव थियो। सिडिओलाई गर्दाखेरि लगेर थुनिदिन्थ्यो, बेकार कुरा छ।
तर अस्ति रविको मैले सुन्दै थिएँ, बेलायत पुगेर बोलेको, हामीलाई 13वटा मन्त्रालय चलाउनु दिनुहोस्, 84मा हाम्रो पार्टीको कोही पनि मान्छे मत भोट माग्नै जानु पर्दैन, यत्तिकै जित्ने हामी त्यो स्थिति बनाइदिन्छौँ भनेर।
त्यो यस्तो भयो, त्यो सायद हाम्रो राज्य प्रणाली नबुझेर भने हो।
यो
हामीलाई पनि सुरु सुरुमा जितेर आउँदाखेरि 2-3 वर्षमै नेपाल कायाकल्प गरिन्छ भनेर लाग्थ्यो 48 सालमा जितेर आउँदाखेरि। त्यो नबुझेर रहेछ क्या प्रकाश, त्यो हामीलाई थाहै थिएन।
होइन, त्यस्तो होइन।
नबुझ्दै जाँदाखेरि त यहाँ त धेरै समस्या छ त। यो ब्युरोक्रेसीको बनावटमा, यो वितरण प्रशासन यन्त्रको बनावटमा, निजामती सेवाको बनावटमा कुनै पनि सरकार लोकप्रिय हुन सक्दैन भने
ए भनेपछि नेताहरू बेकार फोकटमा गाली खाइरहेछन्।
होइन, सुधार्नुपर्ने चिजमा सुधारिरहेको छैनन्। अहिले पनि उही झिङ्गा टिपाइमा मात्रै लागिरहेछन् त यहाँ पीडा भयो त यहाँ।
अहिले पनि चर्चा चाहिँ अरू कुराको छैन, एनसेलको छ, यसको छ, त्यसको छ, अनि प्रचण्डको सरकार कि यसको विकल्प, यसको चर्चा छ। तपाईँलाई प्रचण्डको सरकारको विकल्प खोज्न काङ्ग्रेस लाग्यो भन्ने अथवा एमालेको यो यात्राले विकल्प दिन्छ भन्ने लागिरहेको छ?
यस्तो छ, विकल्पमा जो आए पनि गर्ने यस्तै यस्तै हो कि मैले भने गर्ने पात्रहरू म त सरकारमा बसिसके बुझिसके मान्छे हो। अहिलेको जुन बनावट मैले भने निजामती सेवाको बनावट, आजसम्म सङ्घीयताको कुरा गरिरहेछौँ, तर सङ्घीय हिसाबले हामी निजामती सेवा बनाउन सक्यौँ, मैले पनि सकिनँ। अनि गाली गरिरहेछौँ अरूलाई। हामीले आफ्नो अकर्मण्यतालाई बचाउनलाई हामी अरूलाई गाली गरिरहेछौँ। नगर प्रहरी छ, प्रदेश प्रहरी छैन। के हो यो? नगरसँग प्रहरी छन्, प्रदेशले प्रहरी राख्न सकेका छैन। भनेपछि के हो भने यो जो परिवर्तन भए पनि मलाई लागेको ठोस कुरो के भने यो गठबन्धन जुन छ नि, बेमेलको गठबन्धन हरेक चिज हुन्छ। यो गठबन्धन भनेको बेमेलकै हुन्छ, नत्र एउटैमा आइहाल्थ्यो नि सब, एउटै पार्टीमा, बेकार कुरा हो कि भइहाल्थ्यो नि।
एउटै पार्टी भइहाल्थ्यो।
वैचारिक रूपले, पार्टीगत रूपले, दलीय रूपले, नेतृत्वको रूपले, हरेक रूपले एउटा गठबन्धन भनेको अलग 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 गरेकै गठबन्धन हो। यो गठबन्धनले छोड्यो भने अथवा यो गठबन्धन टुट्यो भने अर्को गठबन्धन तुरन्तै बन्न सक्ने अवस्था मलाई लाग्छ संसदको बनावटले धेरै सहज बनाइरहेको छैन। एक दोस्रो कुरो के छ भने अब प्रचण्डजी आफ्नो कार्यकाल पुरा गरेपछि अनि शेरबहादुरजी त्यो कार्यकाल उहाँको उसमा गठबन्धन यही जारी राख्ने, उहाँहरूको बिचमा जुन सहमति भएको छ त्यो सहमतिले गर्दाखेरि मलाई लाग्छ यो गठबन्धनलाई उहाँहरू तलमाथि गर्न दिनुहुन्न।
भनेपछि प्रचण्डजीको सरकार चाहिँ त्यस्तो कामयाब सरकार हो?
अनि कोसँग तुलना गर्नेको हामीले कुन कामयाबसँग तुलना गर्ने कि यो कामयाब भन्ने भने तुलना त हामी त साइन्समा एउटा हुन्छ नि, एउटा पोइन्ट, फिक्स पोइन्ट भन्छ त्यसलाई। तुलनाको एउटा चाहिँ मापदण्ड हुन्छ, त्यसपछि तुलना गर्ने, योभन्दा बेटर यो, योभन्दा वर्स्ट यो, यो खराब यो, राम्रो भनेको तुलना कसको विषयमा बिचमा कसलाई चाहिँ मापदण्ड मानेर तुलना गर्ने छ र कोही एउटा पनि छैन।
त्यसमा यो अरू पनि एभरेज थियो, यो पनि एभरेज नै छ।
एभरेज हो।
त मान्छे किन भन्छन् कि
उहाँहरूले कोसिस मलाई के लाग्यो भने कम कम गल्ती होस् भनेर कोसिस गर्नुभयो जस्तो बुझ्छु म।
मलाई किन यसरी गाली गरेको देख्छु कि म ओहो प्रचण्डले त देशै बेच्न आँटे, अब को हुन्छ के हुन्छ, खतमै पार्न आँटे, यो तहको चाहिँ
यस्तो छ, माओवादीसँगको एउटा ऊ के हो भने यसो अलिकति इतिहासमा थोरै जानुपर्छ। माओवादी चाहिँ कसैको लागि प्रतिक्रान्तिको लागि प्रजातन्त्र खाने एउटा माध्यम थियो भनेर सोचेको थियो दरबारले, ठिक। पछि चाहिँ स्थिति कस्तो भयो भने अनि दरबार सबभन्दा संसदवादी दलहरू त्यस बेला चाहिँ यस्तै निरी गाली खाने ए खतम छन् भनेर अवस्थामा हामी 50-60 जना जुलुसमा हुन्थ्यौँ जम्मा, ठिक। पछि माओवादी र दरबारको बिचमा पनि एक परस्पर अब कसले धोका दियो उनीहरूले जानु, धोका दिइसकेपछि अनि हामी र माओवादी मिल्यौँ, भएको कुरो यही हो। त्रिशक्ति यदि नमिले भए त्यो द्वन्द्व कति जान्थ्यो, कहाँसम्म पुग्थ्यो, त्यो आफ्नो ठाउँमा छँदैछ।
अथवा दरबार र माओवादी मिलाए भए तपाईँहरूको स्थिति दयनीय हुन्थ्यो,
त्यसको होइन, मिलेको भए त हाम्रो त दयनीय भइसकेकै हो। सही कुरा के हो भने हामी दयनीय नै थियौँ। हामी त जुलुसमा गर्नलाई त्यो प्लेयरहरूको चाहिँ के भन्छ जुत्ता लगाएर हिँड्नु पर्थ्यो त्यस बेला। कुनै बेला भाग्ने भने पनि भाग्ने भने तयारीका साथ हामी यही रिङ रोडतिर पनि हिँडिरहन्थ्यौँ।
कहाँबाट भाग्ने भनेर हो।
मैले भन्न खोजेको के भने अनि जब माओवादी संसदवादी दलहरूसँग मिलेपछि दरबारका मान्छेहरू रिसाए, किनभने ओहो हामी त संसद समाप्त गर्न, बहुदल समाप्त गर्नलाई यिनीहरूलाई प्रयोग गर्न खोज्या हो, बहुदल त समाप्त गर्नु कता कता यी त मिलेर सबभन्दा आक्रमण हुने र गणतन्त्र यिनीहरूकै कारणले आएको भनेर उनीहरू सामान्य बुझाइ त छ त, हो पनि।
ए अहिले
गणतन्त्र न त काङ्ग्रेसको एजेन्डा हो न त एमालेको एजेन्डा हो,
एमाले गएर अहिले भनेको प्रचण्डजी माथिको अहिलेको तीव्र प्रहार खास गरी राजावादी किताबाट त
राजावादी किताबाट दरबारीहरूबाट भएको हो। यसले गर्दाखेरि यो सबै बिग्रियो, नत्र हाम्रो कस्तो राम्रोसँग खेल चलिरहेको थियो, यसले बिगारिदियो खेल, खेल बिगार्ने यही प्राणी रहेछ भनेर।
खेल बिगार्ने यो प्रचण्ड हो।
अनि त्यो स्वाभाविक हो त्यो गर्नु।
उनीहरू भन्छन् नि हामीले सके भए त्यसलाई जेल हाल्थ्यौँ भनेर होइन, राजावादीहरू जुन भन्छ नि होइन,
कसले के को जेल हाल्थे र त्यस बेला त अब के के गर्थे, के के भएको थियो त्यो सबमा नजाउँ। उनीहरूले पहिले त एउटा अर्को फेरि म भन्छु है, यो नेपालको राजनीति अलिकति सही ढङ्गमा नजानुको एउटा पक्ष अर्को पनि के हो भने प्रकाशजी, नेपालका कम्युनिस्ट प्रगतिशील हुँदैन। हेर्दा सुन्दाखेरि सबैले रिस उठ्ला, प्रोग्रेसिभ एलिमेन्ट बोकेका हुँदैनन् कि यहाँका कम्युनिस्टहरू। यी त कस्ता हुन्छन् भने कोही कोही त राजा महेन्द्रका प्रधानमन्त्री हुन खालका छन् विचारमा, होइन, वैचारिक रूपले प्रगतिशील हुँदैनन् नेपालका कम्युनिस्ट। त्यसले गर्दा त प्रगतिशील प्रोग्रेसिभ हुँदैनन्।
नाम चाहिँ कम्युनिस्टको आवरण ओढ्ने, प्रोग्रेसिभ चाहिँ नहुने। यो सरकारले अधिकतम के गर्ने देख्नु भएको छ तपाईँले, प्रचण्डको सरकारले अथवा प्रचण्डको माइन्ड जस्तो एउटा भन्छन् नि होइन, प्रचण्डजीका पछिल्ला अभिव्यक्तिहरू तपाईँले हेर्नुभयो भने उस्तै परे भन्छन्, कहिले कहिले 2 लाख मान्छे उतार्छु भन्छन्, कहिले के भन्छन्,
होइन, त्यो सब पनि होइन, त्यो सब मलाई त त्वरित उहाँको प्रतिक्रिया र आवेग हो, होइन, उतार्छु मान्छे यो गर्छु भनेको होइन, त्यो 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 राम्रो नराम्रो होइन, सत्ताले पनि गर्छ, सत्ताले पनि आफ्नो जुलुस प्रदर्शन गर्छ, किन गर्दैन, संसारभरि गर्छ त, हरेक पार्टीले गर्छ गर्छ गर्छ।
तर आफै सत्तामा हुनुहुन्छ उहाँ, तर आफै उहाँ सत्ता पक्ष, उहाँलाई चाहिँ त्यो अझै पनि म विपक्षीमा छु अथवा विद्रोही पक्षमा
त्यो पनि होइन। त्यो यदि यस्तो हो भने म पनि जनता जुझेर आफ्नो कुरा राख्छु भन्न खोज्या हो। त्यो चाहिँ त्यसमा हरेक देशकाले गर्छन्, यहीँ पनि गर्थे। पञ्च भ्याली र्यालीहरू काङ्ग्रेसका नेताहरूले चाहिँ त्यत्रो आमसभाहरू प्रधानमन्त्री हुँदाखेरि बोलेको भाषण गरेको छैन र भने एमालेकाले गरेका छैन।
ए
यो सब बेकार कुरा, आफ्नो बिर्सिन्छन् अरूको सम्झिन्छन्, यहाँ मात्रै समस्या थियो।
भनेको प्रचण्डलाई बढी अतिशङ्का गरेको हो यो,
त्यो चाहिँ होइन। त्यो उहाँले मलाई के लाग्छ भने टिम जुन छ नि गठबन्धनले कमजोर बनाउँछ के, गठबन्धन आफैमा कमजोर हो, बिरामीले खिचडी खाए जस्तै हो क्या त्यो पनि। गठबन्धन एक्लै पर्याप्त भइदिए भए गठबन्धन जरुरी थिएन, चलिहाल्थ्यो।
एक्लै चलिहाल्थ्यो।
कमजोर गठबन्धनले नै कमजोर बनाउँछ र त्यो कमजोरी भनेपछि सरकारमा रहेका जुन पार्टीहरू छन्, नेताहरू छन्, मन्त्रीहरू छन्, तिनीहरूको त्यो स्पिरिटमा सायद नमिलेको हुनसक्छ जस्तो लाग्छ मलाई।
त्यो गठबन्धनकै कारण हो त अहिले मान्छेले बढी शङ्का गरेको। यो बालकृष्ण खाँड अदालतबाट रिहाई हुनु, लक्ष्मी कोइरी रिहाई हुनु, यो गठबन्धन सेटिङ हो यो
अब यस्तो छ, व्यक्तिगत रूपमा म यसमा जान चाहन्न र म ऊ छैन। कुरो के हो भने अदालतले गर्यो भनेपछि त अदालतलाई त हामी उसलाई स्वीकार गरे जस्तै त गर्नु पर्यो नि, गर्नु पर्यो, इच्छा होस् नहोस्।
भनेर विश्वास गर्नु पर्यो त्यसलाई। तर मलाई अनौठो लागेको आज अदालत पनि प्रति पनि विश्वास छैन, सरकारप्रति पनि छैन, राष्ट्रप्रति पनि छैन, कुनै संस्था र कुनै व्यक्तिप्रति न आदर छ न विश्वास छ। यो स्थितिले चाहिँ भोलि मान्नुहोस् एउटा एक किसिमको असङ्गठित विद्रोह भयो अथवा चाहिँ नि एक किसिमको चाहिँ नि आन्दोलन भयो भने यसलाई रोक्छ कसले? निस्तेज पार।
यस्तो छ, म एउटा कुरा भनौँ, अब यसमा धेरै असहमत हुन्छन्। हाम्रो लोकतान्त्रिक अभ्यासको अवधि साह्रै कम छ के, र बिच बिचमा डिस्टर्ब हुँदै गएको छ, सधैँ यही हो। 7 साल अगाडि त कुरै थिएन, 7 सालपछि आयो, 17 सालमा बाधित भयो।
बाधित हुँदा त 47 सालमा आयो, 47 सालबाट चाहिँ चल्यो, त्यसपछि फेरि बाधित भयो, केही माओवादीले गर्दा, त्यसपछि राजाले लिए, त्यसपछि त्यो भयो, त्यसपछि फेरि यता चल्न थाले, फेरि अब बाधाका कुराहरू आउन थालिसके। यो डेमोक्रेटिक अभ्यास हुँदै जाँदाखेरि यी आफै हल हुँदै जाने विषयहरू नै हुन्, होइन? तर हामीले त्यो नगरेको हुनाले, गर्न नसकेको हुनाले सहनशीलताको कमी पनि हो, अधैर्य हौँ, अतृप्त आत्मा हौँ हामी। तुरुन्तै विकास निर्माणका अथवा चाहिँ भनौँ न शिक्षा क्षेत्रमा, म एउटा गर्छु स्वास्थ्य क्षेत्रमा केपी ओलीजी प्रधानमन्त्री हुँदाखेरि प्रत्येक पालिकामा 5, 10, 15 बेडको हस्पिटल हामीले अगाडि बढाएको होइन र? 341वटा त बनिरहेछ त, गाउँमा बनिरहेछ, सहरलाई मतलब छैन नि। गाउँलाई पनि कहीँ सहरले हेर्छ र भने
मान्छे किन यसरी अतृप्त भएका छन् त?
वा मैले भन्न खोजेको त्यो हो कि त्यो त बनिरहेछ, त्यो त ठुलो छलाङ हो नि। दक्षिण एसियामा कसैले पनि त्यो गर्न नसकेको काम हो त्यो चाहिँ। तर त्यसमा क्रेडिट अरूलाई दिनुहुन्न भन्ने पनि त मनोविज्ञान छ नि फेरि। त्यसले आफ्नो स्पेस पाउन सकेन। कतिपय ठाउँमा जानी जानी चाहिँ त जग्गाको विवाद गराइयो होला, होइन?
भनेपछि हामी कहाँ मान्छेहरू एक किसिमको
हाम्रो अर्थतन्त्रको जुन आधार छ, जुन क्षमता छ, ब्युरोक्रेसीको जुन क्षमता छ, राजनीतिक जुन क्षमता छ, त्यो अनुसार हामी अगाडि बढिरहेछौँ। अब यसको लागि आयात गर्न त मिलेन नि कसैलाई।
मतलब मान्छे अतृप्त छन् हाम्रोमा चाहिँ होइन, सब चिज छ तैपनि आँखा चिम्लेर अतृप्त छन्, एउटा तृष्णामा भौतारिरहेछ मान्छे।
मैले भर्खरै भने नि, तास खेलिरहेका थिए साथीहरू, म एकजना मान्छे खोज्न जाँदाखेरि ल नेताजी देश बचाउनु पर्यो, मैले भने ठिक छ म पनि तास खेलेर आएर बचाउँछु, अब तपाईँहरू बचाइराख्नु भएको छ। सवाल त्यो मनोविज्ञान त्यस्तो छ कि
मतलब यसरी आत्तिहाल्नु पर्ने स्थिति, डुब्नै लाग्यो देश भनेर जुन मान्छे तनाव टेन्सनमा छ,
मलाई केही त्यस्तो लागेको छैन। यसलाई व्यवस्थापन गर्न सक्ने जति पनि ऊ छ स्थिति होइन, जुन बाहिर जुन अहिले भइरहेको छन् मैले भनिहालेँ त्यो चाहिँ एउटा आयोगहरू बनाएर
मतलब त्यो लिमिट क्रस गरेका छैन,
अहिले लिमिट त क्रस अहिले गरे पनि छैन, गर्ने मैले सम्भावना, किनभने विकल्प के त त्यसो भए?
त्यसपछिको विकल्प पनि प्रष्ट छैन।
कसले विकल्प दिने, कुन फोर्सले विकल्प दिने, कुन फोर्स त्यति ताकतवर छ र? छैन त्यस्तो।
भनेपछि यी सब हल्लाहरू हुन्।
त्यस कारणले बरु यिनीहरूले नै अहिलेकै नेतृत्व अथवा चाहिँ पार्टीहरूले बसेर एक ठाउँमा बरु यो दुई तिनवटा कामहरू गर्न थाले भने एक ठाउँमा आउँछ कि त्यो सिर्जनात्मक, अलि ध्वंसात्मक प्रयोगभन्दा सृजनात्मक प्रयोगमा जाऊँ न।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद सर।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले हृदय त्रिपाठीसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by.
Nepal वायु सेवा निगम, राष्ट्रिय ध्वजवाहक।
नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
यही पहिचान यो देशको, यही आयाम यो राष्ट्रको, संवाहक हो यो शान्तिको, चिनारी हो यो नेपालीको, पाइला उन्नतिको, गर्व यो देशको, गौरव नेपालीको, प्रतीक यो शान्तिको।
नेपाल वायु सेवा निगम, राष्ट्रिय ध्वजवाहक।
जहाँ सपना छन् त्यही भरोसा, भरोसा छ हाम्रो हुन्छन् अवश्य पुरा। जीवनका अनेक अनेक उत्सवमा सपनाहरू जोड्दै मनका हरेक तारमा, जोड्दै मनको तार, जोड्दै मनको तार।
छिटो भनेकै वर्ल्ड लिङ्क।
इमान्दारिताको साथ मेहनत गरेपछि फल त पक्कै पाइन्छ। इमान्दारितासँगै सफल हुनको लागि साथ चाहिन्छ। म मेरो व्यवसायमा सफल हुनुमा मलाई नेपाल टेलिकमको बलियो साथ छ। हाम्रा देशभर रहेका कार्यालयहरूमा सहज रूपमा सम्पर्क गर्नको लागि नेपाल टेलिकमको 4G लगायत लिज लाइन इन्टरनेट र CUG सेवाले ठुलो सहयोग पुर्याएको छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।